स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई सरकारले आजभन्दा एक महिना अगाडि जुन नागरिक एप लन्च गरेको थियो, त्यो नागरिक एपलाई अब हामीले एनसेल अथवा एनटिसीको सिमबाट फ्रीमा निशुल्क हामीले चलाउन सक्नेछौँ। त्यो अब हामीले नागरिक एपलाई हामीले कसरी निशुल्क चलाउन सकिन्छ एनसेल अथवा एनटिसीको सिमबाट भन्ने विषयमा तपाईँलाई मैले आज यो भिडियोमा तपाईँलाई मैले प्रोपर जानकारी दिँदैछु। त्यही भएर तपाईँहरू पनि नागरिक एपलाई तपाईँहरू फ्रीमा चलाउन चाहनुहुन्छ भने तपाईँहरूलाई यो भिडियोमा मैले कसरी चलाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिँदैछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नेपाल सरकारले लन्च गरेको जुन यो नागरिक एप छ, यो नागरिक एपलाई अब हामीले निशुल्क युज गर्न सकिने भएको छ। त्यसको लागि हाम्रो कुनै पनि ब्यालेन्स काटिँदैन र त्यसै गरी तपाईँहरूले कुनै पनि डाटा प्याक खरिद गरिराख्नु पर्दैन। त्यही भएर तपाईँहरूलाई मैले आज कसरी तपाईँहरूले यो नागरिक एपलाई फ्रीमा चलाउन सक्नुहुन्छ भनेर तपाईँलाई मैले अब देखाउँदैछु। त्यसको लागि तपाईँहरूलाई मैले सबैभन्दा सुरुमा ताकि हामीले ब्यालेन्स बिना अथवा चाहिँ हामीसँग डाटा बिना चल्छ कि चल्दैन भनेर तपाईँलाई मैले अब देखाउँदैछु। जस्तै तपाईँहरूले सबैभन्दा सुरुमा यहाँ ब्यालेन्स हेर्नुहोला। जस्तै अहिले हामीले यहाँ ब्यालेन्स चेक गर्दैछौँ, ब्यालेन्स कति छ भनेर। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स भनेको अहिले 1 रुपियाँ ब्यालेन्स पनि छैन, 0.1 पैसा मात्र छ। यो ब्यालेन्समा हाम्रो नेट चल्दैन हैन। त्यही भएर तपाईँहरूलाई यो सिममा ब्यालेन्स छैन, तर पनि अब हामीले यो एपलाई अब कसरी चलाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले अब जानकारी दिँदैछु। जस्तै तपाईँहरूले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको तपाईँहरूले डाटा अन गर्नुहोला। जस्तै तपाईँलाई मैले यहाँ डाटा अन गरेर देखाउँदैछु। जस्तै डाटा अन भइसकेको छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ 4G active भइसकेको छ। अब यो 4G जुन तपाईँले यहाँ 4G देखिराख्नु भएको छ, 4G active भइसकेको छ। तपाईँहरूले अब यो नागरिक एप त देखिराख्नु भएको छ। सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई अब अरू कुनै एप तपाईँलाई खोलेर देखाउँदैछु। जस्तै तपाईँलाई मैले युट्युब खोलेर देखाउँदैछु। जस्तै अब सिममा ब्यालेन्स छैन र तपाईँ यहाँ माथि 4G पनि देखिराख्नु भएको छ, तर अब यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर नेट चलेको छैन। त्यसै गरी तपाईँहरूले यहाँ प्ले स्टोर खोल्नुभयो भने प्ले स्टोर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। प्ले स्टोर तपाईँको अहिले यहाँनिर नेट नभएको कारणले गर्दा अहिले यहाँनिर चलिरहेको छैन हैन। अब तर तपाईँको सिममा ब्यालेन्स छैन र तपाईँले डाटा प्याक किन्नुभएको छैन भने पनि तपाईँहरूले चाहिँ जुन यो सरकारले लन्च गरेको जुन यो नागरिक एप छ, यो नागरिक एप चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। जस्तै तपाईँलाई मैले अब यो नागरिक एप युज गरेर देखाउँदैछु। जस्तै तपाईँहरूलाई मैले यहाँ नागरिक एपमा क्लिक गरेँ। अब मैले सेक्युरिटी लक मैले लाउँदैछु। जस्तै तपाईँहरूले देखिसक्नुहुन्छ यहाँनिर नागरिक एप लगइन भइसकेको छ। हाम्रो यहाँ माथि तपाईँले 4G पनि देखिराख्नु भएको छ, तर ब्यालेन्स यो अहिले सिममा छैन र डाटा पनि छैन। अघि तपाईँहरूले युट्युब नचलेको देख्नुभयो, तर यो नागरिक एप चाहिँ तपाईँहरूले अहिले चलेको देखिराख्नु भएको छ। तपाईँले यहाँ प्रोफाइलमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ प्रोफाइल पनि यहाँ देख्न सक्नुहुन्छ, तपाईँले एक्टिभ भएको देखिराख्नु भएको छ। त्यसरी तपाईँले यहाँ my SIM डिटेल्समा जानुभयो भने तपाईँले यहाँ सिम डिटेल्स पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, डाटा चलेको छैन, तपाईँले यहाँनिर यो एप चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ डाटा बिनै। त्यसरी तपाईँले यहाँनिर अरू my device information तपाईँले लिन सक्नुहुन्छ। त्यसरी तपाईँले सेटिङमा गएर तपाईँले यो पनि चलाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले तपाईँको मोबाइलमा ब्यालेन्स छैन भने पनि तपाईँहरूले एनटिसी र एनसेलको सिमबाट तपाईँहरूले चाहिँ यो एपलाई सजिलै तपाईँहरूले चलाउन सक्नुहुन्छ। अब त्यसै गरी तपाईँहरूलाई मैले यहाँनिर एउटा कुनै चेक गरेर पनि देखाउँदैछु, जस्तै चलेको छ कि छैन भनेर तपाईँलाई मैले अब जस्तै तपाईँले यहाँ सिटिजनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी यो पुरै सिटिजन पनि तपाईँको देखाइरहेको छ। भन्नु मतलब यो अहिले एप चाहिँ तपाईँको फ्रीमा तपाईँहरूले चाहिँ डाटा मात्र अन गरेको भरमा बिना ब्यालेन्सको भरमा तपाईँहरूले यसरी चलाइराख्न सक्नु भएको छ। सर्भिस लिन चाहनुहुन्छ भने तपाईँले यहाँनिर यसरी क्लिक गरेर होइन, तपाईँहरूले जस्तै एजुकेसन सर्टिफिकेट हेर्नको लागि तपाईँले यहाँनिर तपाईँको रजिस्ट्रेसन नम्बर लाएर तपाईँले एचएसबीको हेर्ने कि एसएलसीको हेर्ने तपाईँ यहाँ लाएर अनि तपाईँले यसरी पनि सबै कुराहरू तपाईँले चाहिँ फ्रीमा तपाईँको सिममा ब्यालेन्स छैन भने पनि तपाईँहरूले यसरी सजिलै तपाईँहरूले चाहिँ अबदेखि यो नागरिक एपलाई तपाईँहरूले चलाउन सक्नुहुनेछ। यसको लागि तपाईँहरूले एनटिसीको सिम भए पनि अथवा तपाईँहरूले एनसेलको सिमबाट तपाईँहरूले बिना ब्यालेन्स तपाईँहरूले चाहिँ नागरिक एपलाई चलाउन सक्नुहुनेछ भन्दै मैले तपाईँहरूलाई आज फ्रीमा नागरिक एपलाई तपाईँले एनटिसी अथवा एनसेलको सिमबाट अब चलाउन सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले गरेर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मुनि केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँहरू हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो मेहनतको लागि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल।